नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, जतासुकै भ्रष्टाचार नै भ्रष्टाचार छ। कुनै त्यस्तो ठाउँ नै नहोला यो देशमा जहाँ कुनै पनि तहको अनियमितता नभएको होस्। अनि नचाहँदा नचाहँदै पनि हामी यस्ता खबरहरू प्रसारण गर्न बाध्य छौँ। आज पनि हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। पर्साको वीरगञ्ज कारागारभित्रको उदेक लाग्दो यथार्थ देखाउँछौँ आज हामी। कारागारभित्रको व्यवस्थापन चुस्त बनाउनका लागि जिम्मेवारी बाँडफाँड गरिने नियम छ, जहाँ कैदीबन्दी भित्रैबाट चौकीदार, नाइके र भाइ नाइके बनाइन्छ। तर उनीहरूको भूमिकाले सयौं कैदीबन्दी शोषणमा परेका छन् र केहीले अवैध रूपमा लाखौं कमाइरहेका छन्।
यो प्रदेश नम्बर 2 अन्तर्गत पर्साको वीरगञ्ज महानगरपालिका। यही महानगरपालिकाभित्र पर्सा जिल्लाको जिल्ला कारागार अर्थात् सुधार गृह रहेको छ। विभिन्न अपराधमा अदालतबाट दोषी ठहर भएका कैदी र आरोपित बन्दीहरूको संख्या झन्डै 1300 छन्। यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने कारागार अर्थात् सुधार गृह व्यवस्थापनका लागि चौकीदार, नाइके, भाइ नाइके लगायतका विभिन्न पदहरू हुन्छन्। तर वीरगञ्जको यो कारागारमा कैदी बन्दीमाथि नै चरम शोषण र अमानवीय व्यवहार भइरहेको तथ्य एभिन्युज खबरले पाएको छ। हामीलाई कारागारभित्रको यो तथ्य बताउन आँट गर्नेहरूको परिचय खुलायौँ भने उनीहरू आफूलाई असुरक्षित महसुस गर्छन्। त्यसैले उनीहरूको सुरक्षालाई मध्यनजर गर्दै ती व्यक्तिको परिचय खुलाएका छैनौँ। कोही पनि व्यक्ति कुनै कसुरमा कारागार पुग्दा पहिलो दिन के हुन्छ सुन्नुहोस्।
अनौठो संसार हेरेँ मैले। त्यो संसारमा कस्तो रहेछ भने त त्यहाँको कारागारको कानुन चल्ने, राज्यको कानुन नचल्ने, कारागारको कानुन चल्ने। त्यहाँको प्रधानमन्त्री भनेको, राष्ट्रपति भनेको त्यहाँको चौकीदार। अनि त्यो चौकीदारले भनेको यो आमको रुखलाई भने उसले होइन यो निमको रुख भने त्यही मान्नुपर्ने हुन्छ, त्यस्तो त्यहाँको सिस्टम हुन्छ। अनि त्यो सिस्टममा तपाईँको जानु, तपाईँ गेटमा छिर्नु भयो भने त्यतिखेर के हुन्छ कि दुई चारजना आउँछ त्यहाँको चौकीदारको लडाकाहरू तपाईँलाई रिसिभ गर्नु। त्यही गेटमा पहिला थर्काउँछ तपाईँलाई, चेक सेक गर्छ, थर्काउँछ, त्यहाँबाट लिएर जान्छ, भित्र लिएर जान्छ गोलघरमा। गोलघरमा लगेपछि के हुन्छ तपाईँको त्यहाँ नियमहरू सबै कारागारको डिटेल सम्झाउँछ, तपाईँको मुद्दा फाइल हेर्छ, अनि तपाईँ कुन लेभलको मान्छे हो त्यही लेभलमा तपाईँमाथि डिमान्ड गरिन्छ। अब डिमान्ड तपाईँको पैसाको डिमान्ड गर्छ, अनि त्यो पैसाको डिमान्ड अब तपाईँ कति 50,000, लाख, 2 लाख कतिको तपाईँ सक्नुहुन्छ भने तपाईँ दिनुपर्छ। त्यो दिन सक्नुहुन्न भने तपाईँले टोयलेट घोट्नुपर्छ, तपाईँले अरू शोषणको जुन हुन्छ तपाईँको पिटाइ गर्नुपर्छ, टोयलेट घोट्नुपर्छ, गोलघर बस्नुपर्छ, त्यस्तो अरू अरू धेरै त्यहाँ शोषणहरू छन्।
कस्तो अचम्म, कोही पनि व्यक्ति कुनै सजाय काट्न कारागार पुग्यो भने उसले त्यहाँ पुग्न साथ हैसियत अनुसार 10,000देखि 2-3 लाखसम्म बुझाउनु पर्ने रहेछ।
पैसाको डिमान्ड हुन्छ, पैसाको डिमान्ड हुन्छ होइन।
सबैजनासँग
अब हेरी हेरी मान्छे, अब कोही अब जान्छ, अब कोही गरिब पीडित जान्छ, त्यसले त अब टोयलेट घोट्नै पर्यो। अब टोयलेट घोटाउँछ भन्छ, यो नियमित प्रक्रिया हो, टोयलेट घोट्नुपर्ने हुन्छ, तपाईँले जो आउँछ त्यसले गर्नै पर्ने हो। अब जो पैसावाला छ त्यो आएर पैसा दिएर अब भइहाल्छ, अब पैसा दिएन भने त टोयलेट त घोट्नै पर्छ।
अझै डरलाग्दो पाटो के भने यो कारागार भित्रैबाट हरेक किसिमका अपराधलाई छुट दिइन्छ।
कारागारमा बसेर मान्छेहरूले लागु औषध ओसार पोसार चाहिँ गरिराखेका छन्।
त्यहीँ बसेर।
त्यहीँ बसेर आजभन्दा पहिला पनि तपाईँको न्युजहरू आएको हुन्, कारागारबाट यस्तो लागु औषध ओसार पोसार भएर फलानुको नेटवर्किङमा। अनि कस्तो हुन्छ कि यो त तपाईँको तराईको कारागार परिहाल्यो, वीरगञ्ज भनेको मेन नाका हो। लागु औषध यहाँबाट 80% लागु औषध तपाईँको काठमाडौँ, पोखरा कहाँ कहाँ छिर्दो रहेछन् होइन। अनि यो नाकामा तपाईँको धेरै अब उताबाट काठमाडौँको, पोखराका, हेटौडाका, नुवाकोटका, अरू अरू जिल्लाका केटाहरू आउँछन् यहाँ लागु औषध लिन, तिनीहरू पक्राउ यहाँ पर्छन्, लागु औषध सहित पक्राउ पर्छन्। अब यहाँका जुन पक्राउ परेका छन् त्यही लागु औषधमा त्यो पनि यहीँ छन्, अनि काठमाडौँतिरका आएर पनि यहीँ छन्। उनीहरूले कस्तो भइदिएछ भने यिनीहरू दुईजना यता मिल्ने, एउटा काठमाडौँको एउटा वीरगञ्जको मिल्ने, यहीँ यिनीहरूको दुईजनाको डिल हुन्छ, एकजना मान्छे लगेर त्यहाँ लागु औषध पुऱ्याइदिने, त्यस्तो पनि यहाँ वातावरण बनेको छ। यस्ता कार्यहरू भइरहेका छन्। त्यो मान्छे कहिले पनि लिक भएका छैनन्, पक्राउ पनि परेका छैन, किनकि पैसा यहीँ आइहाल्छ, कारागारमा छिर्छ, कारागारमा उसलाई उसले दिदिने हो होइन। त्यस्तो पनि भएका छन्, यस्ता घटनाहरू धेरै हुन्छ।
वीरगञ्ज कारागारमा विगतदेखि नै हुने गरेको झडप, आत्महत्या र विभिन्न घटनाहरू, त्यहाँ हुने गरेको उधारोको जुवा, लागु औषधिको खरिद बिक्री र प्रयोग र त्यहाँका पसलहरूमा पाइने उच्च मूल्यको वस्तुहरू बिक्री वितरण नै हुन्। यी सबै चौकीदार, भाइ चौकीदार र त्यहाँको जेलरको मिलोमतोमा हुने गरेको छ र आम कैदी बन्दीहरूलाई झन शासित गरेको छ।
यति मात्र होइन, यहाँका हर्ताकर्ताहरूको मिलेमतोमा कैदी बन्दीहरूको सुविधामाथि भ्रमलुट हुन्छ। प्रतिबन्दी उपलब्ध गराइने दैनिक 700 ग्राम चामल र 60 रुपैयाँ पैसामा पनि घोटला हुन्छ।
एउटै भान्सा हुन्छ चौकीदारको, त्यो चौकीदारको भान्सामा त्यो एक दिन कुहिएको खाना अब तपाईँको आज खाने खाना हिजो नै पकाएर राखिदिए हुन्छ। त्यस्तो अब तपाईँको बासी हुन्छ, खाना पनि बासी हुन्छ, अलि एकदम गनाइहाल्छ। त्यस्तो खाना खानुपर्ने बाध्य हुन्छ मान्छेहरू। पर डे त्यहाँ फोनबाट त्यहाँ 10,000 15,000 रुपियाँ कमाइ हुन्छ। सरदर रेट तपाईँको त्यहाँ फोन गराए बापत त्यहाँ कलको सरदर 10,000 भन्दा 15,000 रुपियाँसम्म हुन्छ पर डे। अरू तपाईँको पसलमा चाउचाउ किन्न जानुभयो भने एउटा चाउचाउको तपाईँको 40 रुपियाँ लिन्छ। अनि तपाईँको बिस्कुट त्यही छ तपाईँको 35 रुपियाँ हेरी हेरी छ। अब जुन बाहिरको तपाईँको जुन 15 रुपियाँ छ त्यहाँ 30-35 रुपियाँमा बेच्छ। तपाईँको त्यहाँको रेट भनेको दोहोरो तेह्रो पर्छ, दोब्बर तेब्बर लिन्छ रेट। त्यस्तो त्यहाँ अब प्रवृत्ति बनाइदिएछ कारागारको। मान्छेले लुट्ने, शोषण गर्ने। अब त्यहाँ अब पसलमा गएर तपाईँले सोध्न पाउनुहुन्न यो सामानको कति रेट हो, मूल्य सोध्न पाउनुहुन्न। तपाईँले उधारो लिनुपर्ने हुन्छ। 10 दिनमा तपाईँले अहिले त्यहाँ 15 दिन गराइदिएछ। 15 दिन तपाईँ खानु उधारो, 16 दिन तपाईँको त्यहाँ तपाईँ आफ्नो आफ्नो गएर हिसाब गर्नु अनि पैसा पे गर्नु। पैसा भन्छ तपाईँको यति भयो भनेर यति ल्याएर दिनैपर्छ। 15 दिन उधारो खानुपर्छ, क्यास खान मिल्दैन त्यो ठुलो पसलमा। अनि तपाईँको 16 दिन गएर त्यहाँ तपाईँले आफ्नो त्यो पेड गर्नुपर्छ पैसा।
भनेपछि मसँग जोसँग पैसा भयो भने त्यसले नगद किन्न पाउँदैन।
पैसा भयो भने नगद किन्न पाउँदैन, तपाईँले त्यो उधारै गएर त्यहाँ लिनुपर्छ। 15 दिन तपाईँको उधारो खानुपर्छ, 16 दिन तपाईँ पैसा पेड गर्न पाउँछ, यतिकै पाउँदैन।
कारागारका पसलहरूमा मरमलाई गर्न र आफ्नो इच्छा अनुसारका दैनिक सामग्रीहरू किन्न चौकीदार र भाइ चौकीदारहरूबाट एकदमै कडा प्रतिबन्ध लगाइएको छ। यदि कुनै कैदीले त्यहाँका पसलहरूमा गएर मरमलाई गर्यो या आफ्नो इच्छाको सामग्री किन्न खोज्यो भने त्यहाँका चौकीदारको सहयोगीहरूले त्यो कैदीलाई तुरन्तै समातेर गोलघरमा थुन्छन् र रातभरि त्यसलाई कुटपिट गर्छन्।
यसरी बदमासी गर्नेहरूले कति कमाउलान्? तपाईलाई यो रकम सानो लाग्न सक्छ, तर कैदी बन्दीको संख्या र उनीहरूले पाउने सुविधामा भएको कटौती हिसाब गर्दा मासिक 15 देखि 18 लाखसम्म हुन आउँछ।
र टोटलको इन्कम भनेको त्यहाँ कारागारमा 15 देखि लिएर 18 लाखसम्म हुन्छ। अब त्यो पैसा अब तपाईँको नाइके भाइ नाइकेमा पनि अलिअलि बाँड्दो रहेछ, 1000 2000 2500 जति बाँड्छ। अरू पैसा चाहिँ चोखै चौकीदार र भाइ चौकीदार र अनि बाहिरको प्रशासनहरूलाई खुवाउँछ। त्यही प्रशासन अब केही पत्रकारहरूले पनि खाने गरेका छन्, यो पनि मैले भनिदिएको हो। पत्रकारहरूले पनि यो विषयमा तपाईँको धेरै नै अब चासो राख्छन्। कारागारमा गएर त्यहाँ भेट्ने, त्यहाँ चाहिँ चिया खाने, नास्ता खाने, यस्ता धेरै छन् पत्रकारहरू। त्यहाँ नागरिक समाजवाला या राजनीतिक दलको मान्छे होस्, त्यहाँ चियादेखि लिएर नास्तासम्म खाजासम्म खान्छन् त्यहाँ।
कैदी बन्दीहरूका अनुसार उनीहरू घरबाट पैसा मगाएर दैनिकी चलाइरहेका छन्। कारागारमा पाउने सुविधा त नाम मात्रै भएको छ।
धेरै मान्छेको मैले हेरेको छु, जहाँबाट नि पैसा लिएर आ भन्छ, मलाई पैसा चाहियो, यहाँ खानु पर्यो, भोकै त मर्नु भएन। त्यो तपाईँ भान्साको खाना हेऱ्यो भने आँखाबाट तपाईँको आँसु आउँछ, यस्तो खाना खुवाउँछ तपाईँ सडे गलेका। मैले भन्दा त्यहाँ झलझल देखिरहेको छ कि कुन मान्छेले के के भन्यो, त्यो सबै कुरा भन्न लायक पनि छैन। कसैले बुढीलाई भन्छ मलाई जहाँबाट पनि पैसा चाहियो जहाँबाट ल्याएर दे, अब बुढीले उसको कहाँबाट पैसा ल्याएर दिने? कसैले भन्छ आमालाई भन्छ मलाई जहाँबाट पनि पैसा ल्याएर दे, कसैले भन्छ बाउलाई भन्छ मलाई जहाँबाट। अनि सामान्य घरको मान्छे तपाईँको 10,000 महिना कमाउने मान्छेले 12,000 15,000को महिना कमाउँछ, त्यसले आफ्नो छोराछोरी पाल्छ, घरमा भएको छोराछोरी पाल्छ, आफ्नो हेर्छ, घर परिवार हेर्छ कि छोरालाई 10,000को महिना ल्याएर दिन्छ। यस्ता पनि घटनाहरू धेरै भएछन्। अनि यो विकृति हो यो, समाजमा एक खालको विकृति हो। कारागारमा जुन शोषण हुन्छ नि, यो चौकीदारले जनतालाई, यो भित्रको कैदीबन्दीलाई लुटेर जुन आफ्नो घर बनाइराखेका छन्, सुनको सिकडी, ब्रान्डेड जुत्ता, रेबनको चस्मा लगाइराखेका छन्, रोलेक्सको घडी लगाइराखेका छन्, यो सबै कारागारबाट यो जुन रगत हुन्छ नि बाहिरको, जो जो परेको छ बाहिरको, उनीहरूको घरको रगत चुसेर उनीहरू खाइरहेछ बाबुआमा। यस्ता धरी भएको छ, रगत चुस्नेहरू हुन् उनीहरू।
यतिसम्म कि केही मानिसले चाहे भने कारागारभित्र जे पनि छुट्छ। 4 वर्ष अघि लागु औषधकै कारण कारागारमा झडप भएको थियो, जस क्रममा एकजनाको मृत्यु समेत भएको थियो। स्रोत भन्छ उक्त घटनाको मुख्य योजनाकार रहेका शेख भोला अहिले चौकीदार छन्।
कारागारमा जुवा र लागु औषधको किनबेच तथा प्रयोग एकदमै व्याप्त मात्रामा रहेको छ र यही जुवा र लागु औषधको कारोबारले गर्दा विगतदेखि नै वीरगञ्ज कारागारमा झडप हुँदै आएको छ र यो झडपमा परी गत 4 वर्ष अगाडि मेरै साथी पर्ने राजन बाबु बानियाको हत्या भएको छ र त्यो हत्यामा संलग्न व्यक्तिहरू नै अहिले चौकीदार तथा भाइ चौकीदार रहेका छन्। यी चौकीदार शेख भोला, भाइ चौकीदार विक्की अग्रवाल र चेक नाइके विदेशी शाह रहेका छन् र वर्तमान अवस्था पनि एकदमै गम्भीर अवस्थामा रहेको छ। यिनीहरूले गर्दा आगामी दिनमा कुनै पनि बेला झडप हुन सक्छन्।
घरबाट पैसा मगाएर दिनुपर्छ चौकीदारलाई, माग्छ भने त्यो दिनु अनि सुविधा पाउँछ, अनि मगाएर दिनुपर्छ।
अनि तपाईँ यसरी बोलिराख्नु भएको छ, तपाईँहरूलाई डर लागिरहेछ नि त्यो भन्दाखेरि त्यो कुरा
अब त्यही भन्दाखेरि त त्यसले भन्छ कि त्यो हाम्रो कारागारको चौकीदारले भन्छ कि नभन्नु नत्र म फसाइदिन्छु।
कसरी फसाउन सक्छ?
अब खोइ अब त्यसैले थाहा होला कसरी फसाउँछ, भन्न त भन्छ म तानेर ल्याइदिन्छु, फेरि 15-5 मा कटाइदिन्छु रे भन्छ।
कारागारमा कैद भुक्तान गर्दा चौकीदार बनेकाहरूको कमाई राम्रै हुन्छ भन्ने अर्को प्रमाण पनि देखाउँछौँ हामी। यो पूर्व चौकीदार विदेशी शाहको यो घर हेर्नुहोस्। आफ्ना नातेदार साला, श्रीमती तथा पिएको नाममा घर घडेरी जोडेका छन् उनले। कारागार चलान हुनुभन्दा अगाडि 5 धुर जग्गा र 1 कट्ठा खेत मात्रै रहेको शाहको अहिले वीरगञ्ज, कलैया तथा गाउँमा थुप्रै सम्पत्ति छ। वीरगञ्ज स्थित श्रीपुरमा 3 तले भवन, कलैयामा 2 तले भवन तथा गाउँमा 1 तले भवन बनाएका छन् उनले। जबकि आम्दानीको नाममा कारागारमा केही सिपमूलक कामहरूको मात्रै हुने हो। उनलाई नजिकबाट चिन्नेहरू भनिरहेका छन् 7 वर्षको कारागार बसाइमा उनले करोडौंको सम्पत्ति जोड्न सके।
हो, कारागारका चौकीदार नाइके र भाइ नाइकेले अकुत कमाइरहेका छन् कसरी? जेलमा बन्दी रहेका एक व्यक्तिको कमाई कतिसम्म हुन सक्छ? उनीहरूको गतिविधिमा कारागार प्रशासनलाई थाहा छ कि छैन? किन नियमन गरिरहेको छैन? या मिलिरहेको छ प्रशासन पनि? यी र यस्ता कैयौँ प्रश्नहरूको जवाब दिनुपर्छ प्रशासनले। त्यसबारे प्रशासनको प्रतिक्रिया बाँकी नै छ। दर्शकवृन्द, वीरगञ्ज कारागारभित्रको डरलाग्दो अनियमितता देखाइरहेका छौँ आज। कारागारमा अधिकांश कैदी वन्दीहरु आर्थिक र मानसिक शोषणमा परेका छन्। सरकारी नियमअनुसार उनीहरूले पाउने रासनमै घोटाला भइरहेको छ। उनीहरूले दैनिक रूपमा पाउने भत्ता पनि पुरा पाउँदैनन्। कारागारभित्र दैनिक उपभोग्य वस्तु सबै उपलब्ध छन्, तर त्यो किन्नका लागि उनीहरूले कैयौँ गुणा बढी मूल्य तिर्नुपर्छ। अझ भनौँ, त्यो कालो बजारीको एउटा उत्कृष्ट नमुना जस्तो बनिरहेको छ। आखिर किन हामीले यसबारे कारागार प्रशासनको जवाफ मागेका छौँ?
अदालतबाट दोषी ठहर भएका कैदी या विभिन्न अभियोगमा अनुसन्धानका निम्ति रहेका बन्दीहरू कारागार पठाइन्छ। अहिले त सरकारले कारागारलाई बन्दी सुधार गृह भनेर नाम परिवर्तन गरेको छ। कुनै पनि अभियोगमा सजाय पाएकाहरू केही दिन आफन्तसँग टाढिएर बसे भने उसले गरेको गल्तीको अनुभूति होस् र भोलिका दिन त्यस्ता केही गल्ती नगरोस् भन्ने उद्देश्यले राज्यले कारागारले अहिले बन्दी सुधार गृह भनेको छ। तर वीरगञ्ज स्थित कारागारमा चरम अन्याय भइरहेको छ कैदीबन्दीमाथि। गल्ती गरेर कारागार चलान भएकाहरूलाई सुधार्नुको सट्टा कारागारका सम्बन्धित व्यक्तिहरूको मिलेमतोमा कैदी बन्दीहरूलाई कुटपिट गर्ने, परिवारजनसँग पैसा असुल्ने लगायत कमाई खाने भाँडो बनाएका छन्। वीरगञ्ज कारागारमा लामो समय कैदी जीवन बिताएका विदेशी शाहको दबाव वीरगञ्ज कारागारमा मात्र नभई काठमाडौँ स्थित केन्द्रीय कारागारसम्म छ। उनी कैदी भए पनि उनको जीवन राजकीय जीवनभन्दा कम छैन। कारागारभित्र रहेका कैदीहरूलाई रेखदेख गर्नका लागि त्यसभित्रकै कैदीलाई नै नाइकेको जिम्मा दिइन्छ र उनले सम्पूर्ण कैदी बन्दीहरूलाई रेखदेख गर्ने गर्दछन्। तर वीरगञ्ज कारागारमा त्यस्तो छैन। पर्सा जिल्लाकै स्थानीय भएका कारण वीरगञ्ज कारागारको नाइकेको जिम्मेवारी लिएका बागर बिल्ला भनिने विदेशी शाहले वीरगञ्ज कारागारमा गरेको आतंकको कारण उनलाई त्यहाँबाट अन्यत्रै सरुवा गरियो। तर सरुवा भए पनि वीरगञ्ज कारागारबाट जान नमानेपछि केही मिडियामा उनको क्रियाकलाप बाहिर आएपछि उनलाई नेपालगञ्ज कारागार चलान गरिएको थियो। वीरगञ्जबाट नेपालगञ्ज कारागार पुगेको एक वर्ष नबित्दै उनी पुनः वीरगञ्ज कारागारमा सरुवा भएर आएका छन्। यही गुनासोबारे वीरगञ्ज कारागारका प्रशासन प्रमुखसँग प्रतिक्रिया माग्यौँ हामीले।
यहाँ सिडिओ साहबकोमा मेसेज आउँछ, इन्डियाको नेट फोनबाट गरिन्छ, कारागारमा जेलरले मिलेर धेरै शोषण गर्यो सिडिओ साहब, त्यहाँ चाहिँ हेरिदिनु पर्यो भन्छ। मैले सिडिओ साहबलाई भन्छु, सर यो त एउटा सतही क्वेसन मात्र हो, सतही आरोप मात्र हो, हजुरले के भनिदिनु होला भने मैले मेसेजमा लेखेको छु सिडिओ साहबलाई, सिडिओ साहब कुन प्रकृतिको शोषण गरेको छ त्यो कृपया मागिदिनु सर, त्यो केही पनि छैन।
उनले अझै भने, म यो कारागारको प्रमुख भएर आएको धेरै भएको छैन। अहिले यहाँबाट कुनै पनि किसिमको आपराधिक गतिविधि हुँदैन। यदि त्यस्तो भएको पाइयो भने जो कोहीलाई पनि कारवाही हुन्छ।
यो अहिले ठ्याक्कै बन्दै भएको, किनभने कुनै त्यस्तो कम्प्लेन आएको छैन। स्पष्ट हामीले निर्देशन पनि दिएका छौँ, कुनै पनि दायाँ बायाँ गऱ्यो भने त्यसलाई चाहिँ हामी सही हुँदैन भनेर हामीले स्पष्ट निर्देशन दिएका छौँ।
उनको यस्तो जवाफ आएपछि हामी त्यसबाट थप यथार्थ बुझ्नका लागि जिल्ला प्रशासन कार्यालय पर्सा पुग्यौँ। त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीलाई हामीले कारागार प्रशासनकै मिलेमतोमा कैदी बन्दीमाथि शोषण भइरहेको यथार्थबारे अवगत गरायौँ र प्रतिक्रिया माग्यौँ। उनले यथार्थ स्वीकारेनन् र भने त्यस्तो भएको छैन, यदि भएको हो भने पनि सुधार हुन्छ।
शोषणै गरेको भनेर हामीलाई आधिकारिक रूपबाट कुनै पनि गुनासो आएको अवस्था त छैन यहाँ। तर पनि समग्रमा चाहिँ कारागारभित्र फरक खालको संसार, ती चाहिँ जति जे जति कैदीबन्दी छन् तिनीहरू त्यहाँभित्र किचनको म्यानेजमेन्टदेखि लिएर अन्य उनीहरूलाई चाहिने सप्लिमेन्ट्री चाहिने आवश्यकताका निड्सहरू जुन हुन्छन्, डेली निड्सहरू, ती वस्तुहरूको आपूर्तिका विषयहरू लिएर, कम्युनिकेसनसँग सम्बन्धित विषयहरू लिएर, यी विभिन्न विषयहरूमा त्यहाँ चाहिँ एउटा कम्पिटिटिभ खालको इन्भाइरोमेन्ट नहुने, हुन नसक्ने कारणले गर्दा यी गुनासोहरू आउँछन्।
उनको यस्तो जवाफ आएपछि हामीले अर्को प्रश्न गर्यौँ, विदेशी शाहले कैदी बन्दीलाई शोषण गरेर करोडौंको सम्पत्ति जोडेको आरोप छ नि? त्यसपछि उनले भने अहिलेसम्म कतैबाट उजुरी आएको छैन, आयो भने छानबिन हुन्छ।
राज्य छ, राज्यलाई हेर्ने, राज्यमा कुनै पनि नागरिकको अस्वाभाविक रूपमा सम्पत्तिहरू, अस्वाभाविक रूपमा चाहिँ स्रोत साधनहरू देखियो, अस्वाभाविक रूपको चाहिँ नि उच्च स्तरको जीवनशैलीहरू देखियो भने त्यो कहाँ किन कसरी भनेर त यहाँहरू सामान्य पब्लिकले पनि प्रश्न उठाउन सक्ने अवस्था छ। यी विषयहरूमा तपाईँलाई हेर्ने निकाय सम्पत्ति शुद्धिकरण छ, हामीसँग अख्तियार छ, हामीसँग स्थानीय स्तरमा जिल्ला प्रशासन छ, लगायतका यी विभिन्न प्रहरी प्रशासनहरू छन् नि, हेर्नुपर्छ, जानुपर्छ, तर विषय उठान हुनु पर्यो, आउनु पर्यो।
वीरगञ्ज महानगरपालिका 20 हरपतगञ्ज घर भई अपहरण, हत्या लगायत विभिन्न मुद्दामा सन् 2001मा पक्राउ परेका विदेशी शाह 3.5 वर्षको सजाय काटी कारागार मुक्त भए। त्यसपश्चात भारतको मोतिहारीमा बैंक चोरी, गोलीकाण्ड लगायतका घटनामा संलग्न रही भारतबाट फरार अभियुक्त शाह विक्रमसम्म 2066 मङ्सिर 26 गते वीरगञ्जबाट पक्राउ परे। उनीमाथि आधा दर्जनभन्दा बढी मुद्दा दर्ता भयो र 3वटा मुद्दामा सर्वस्व सहित जन्मकैदको सजाय सुनाइयो। त्यसपश्चात वीरगञ्ज स्थित कारागार चलान भएका शाहले कारागारभित्रै योजना बनाई आतंक मचाउनुका साथै आफ्नो शासन सुरु गरे। कारागारभित्रबाटै फिरौती माग्ने, अपहरण गराउने तथा कैदी बन्दीहरूसँग पैसा असुल्ने जस्ता कार्यहरू गर्न थाले उनले। कारागारभित्रबाटै उनले करोडौंको सम्पत्ति आर्जन गरे र त्यसकै निरन्तरता वीरगञ्ज कारागारका अहिलेका चौकीदारले पनि दिएका छन्, जसमा कारागार प्रशासनको समेत साथ छ। यदि त्यसो होइन थियो भने यो हदसम्मको हरकत सम्भव थिएन।
हुन त कारागार प्रशासन र प्रमुख जिल्ला अधिकारी समेत कारागारमा भइरहेको यो बेथिति र अनियमितता स्वीकार्न तयार छैनन्। तर यो हामीले बाहिर कसैबाट सुनेको तथ्य मात्रै होइन, हल्ला मात्रै होइन।
यसलाई पुष्टि गर्ने आधार र तथ्य भएपछि मात्रै हामीले खबर प्रसारण गरेका हौँ। यसबारे कारागार विभागको जवाफ बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एउटा कारागारभित्र कतिसम्म बेथिति हुन सक्छ? के कारागारभित्रै पनि भ्रष्टाचार हुन सक्छ? थुनामा रहेका कैदी वन्दीहरु नै अकुत कमाउन सक्छन् कि सक्दैनन् त्यहाँ बसेर? यदि त्यो सम्भव छ भने कसरी? यी र यस्तै प्रश्नहरूको जवाब खोजिरहेका छौँ आज। वीरगञ्ज कारागारभित्र मौलाइरहेको भ्रष्टाचारले कारागारहरूलाई लाग्दै आएको आरोप पुष्टि गरेको छ। यसबारे हामीले कारागार विभागको पनि प्रतिक्रिया मागेका छौँ।
पर्साको वीरगञ्ज कारागार पछिल्लो समय अपराधीहरूका लागि कमाउ धन्दाको माध्यम बनेको छ। यति मात्रै नभएर कारागारबाटै कारागार प्रशासनकै मिलेमतोमा विभिन्न आपराधिक घटना हुने गरेको छ। त्यसो त कारागारभित्र कैदी बन्दी जीवन बिताइरहेकाहरूको बारेमा बुझ्न मानव अधिकारकर्मी, प्रमुख जिल्ला अधिकारी तथा प्रहरी उपरीक्षकको टोली समय समयमा कारागार पुग्छन्। तर कोही कसैले आफूले भोगिरहेको दुःखको बारेमा बोल्न आँट पनि गर्दैनन्। सायद यसै कारण कारागारमा आफ्नो शासन स्थापित गर्न सफल भएका छन् चौकीदार र नाइकेहरूले। यति मात्रै कहाँ हो र, कारागारभित्र चौकीदारको इसारामा चल्ने बाउन्सरहरू पनि कारागारभित्रै पालिएको छ। कारागारमा चलान भएर आएका नयाँ कैदीबन्दीहरूलाई त्यही बाउन्सरहरूले कुटपिट गर्छन् अनि सक्दो पैसा असुल गर्छन्। यसरी कारागारमै बसेर चौकीदार करोडपति बनिराखेका छन् र यो सत्य हो। तर यसको पछाडि प्रहरी, प्रशासन र कारागार व्यवस्था विभागसम्मै सेटिङ त चल्दैन। यदि चल्दैन भने यो सब कसरी सम्भव हुन्छ? यही बुझ्न हामी कारागार व्यवस्था विभाग पुग्यौँ। त्यहाँका सूचना अधिकारीलाई भेट्यौँ, तर उनी यो कुरा स्वीकार गर्न मानेनन्।
कुनै पनि हाम्रो निकाय इन्भल्भ छ भन्ने मलाई लाग्दैन, मेरो जानकारी भएसम्म होइन। तर यदि त्यस्तो हुने गरेको छ कहीँ कतै भनेदेखि त्यसका लागि पनि आवश्यक कारवाही गर्नको लागि विभाग सदैव तत्पर छ। र यदि त्यो भएको हो र कोही व्यक्तिले त्यस्तो नाजायज ढङ्गले चाहिँ गलत क्रियाकलापहरू गरेको रहेछ भनेदेखि त्यो एउटा कारबाहीको, कानुनी कारबाहीको पाटो हुन्छ।
हो, चौकीदारको नाममा कारागारको चौकीदारले पैसा असुल गर्छ र त्यही पैसाबाट सबैको भागबन्डा हुन्छ। साथै कैदीबन्दीलाई शोषण गरेर कारागारभित्रै चौकीदार आज करोडको मालिक बनेका छन्। यता कारागार व्यवस्था विभाग भने यदि कहीँ कतै यस्तो अवाञ्छित क्रियाकलाप भएको जानकारीमा आए सम्बन्धित सबैलाई कारबाही गर्ने बताउँछ।
अब त्यहाँ दुईटा पाटो हुन्छन्। एउटा यदि इन्भल्भमेन्ट हो भने कैदी बन्दीहरूको इन्भल्भमेन्ट एउटा पाटो हुनसक्छ होइन, अर्को पाटो कर्मचारीको इन्भल्भमेन्ट छ कि भन्ने अर्को पाटो हुनसक्छ। उनीहरूको त्यस्तो छ भने उनीहरूलाई आन्तरिक प्रशासनको जिम्मेवारीबाट पदच्युत गरिन्छ र आवश्यक पऱ्यो भने त्यो कारागारबाट अन्यत्र कारागारमा सरुवा गरिन्छ। उनीहरूलाई गर्न सक्ने ठुलो हदको सजाय भनेको त्यही हो।
पैसा र पावरमा वीरगञ्ज कारागारभित्रै यसरी मौलाइरहेको छ गुण्डागर्दी। तर कारागार व्यवस्था विभाग नै यसबारे बेखबर बन्नुमा चौकीदारदेखिको आर्थिक चलखेल चल्छ भन्ने शङ्का गर्ने ठाउँ छ र यसको छानबिन तत्काल गर्नुपर्छ सरकारले। यस्तो गतिविधिमा सम्बन्धित सबैलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ।
नियमन गर्नुपर्ने निकायले नस्वीकारोस्, तर यथार्थ यही नै हो। कारागारभित्र के भइरहेको छ भन्ने त हामीले तथ्यसहित प्रस्तुत गरिसक्यौँ। त्यसो त यो वीरगञ्ज कारागारभित्रको मात्रै पनि समस्या होइन, यो त एउटा उदाहरण मात्रै हो। देशभरिका कारागारमा यस्तै भ्रष्टाचार मौलाइरहेको छ भन्ने आरोप लागिरहँदा यसको पुष्टि गरेको छ यो घटनाले। यसलाई ढाकछोपको प्रयास गर्ने र केही भएको छैन भन्नेतर्फ प्रमाणित गर्ने प्रयास नगरोस् विभागले पनि। आवश्यक छानबिन गरोस् र दोषीलाई कारबाही गरी पुनः यस्तो हुन नसक्ने अवस्थाको सिर्जना गर्न सकोस्। हवस् त, वीरगञ्ज सहकर्मी हरिशङ्कर शर्माको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।